जापानमा काम गर्ने तरिका, त्यहाँ बस्ने तरिका, खाने तरिका एकदम यहाँको भन्दा छुट्ट भिन्न छ। कुकलै काम गर्दा पनि महिनाको 10-12 मान तलब कमाउँछ र फ्यामिली लयो भने फ्यामिलीमा पनि बुढाले भन्दा बढी पैसा कमाउने फ्यामिलीले कमाउन पाउँछ। कति विद्यार्थी धेरै भएको हुनाले त्यहाँ गएर विद्यार्थीको नियमभित्र बस्दा र अब त्यहाँ कमाउनु पर्छ, खान पर्छ, पढ्न पर्छ, स्कुललाई फिस तिर्न पर्छ। त्यही कारणले विद्यार्थी गए पनि विद्यार्थीका लागि अलिकति गाह्रो चाहिँ छ। एसएसडब्लु भनेर पनि अहिले सस्तोमा मान्छे जापान जान पाउँछ। एसएसडब्लु भनेर कामको अनुभवका आधारमा 5 वर्ष र 3 वर्ष भिजा कम्पनीहरूले भिजा दिने गरेका छ। खाना खर्च हुन्न, खर्च मात्रै हुन्छ, बस्ने ठाउँ मात्रै हुन्छ, खानाका लागि खर्च पाउन्न। अनि त्यसपछि मान्छे आत्तिएको छ, धेरै आत्तिएको छ। जापानमा गएर केही हुन्छ भन्ने कुरो अब नसोच्दा पनि हुन्छ, किन भन्दा जापान अहिले गाह्रो छ। मेरो नाम गोविन्द प्रसाद कणेल, म 2006मा जापान गएको थिएँ। हामी जब जापान पुग्छौँ, जापानमा काम गर्ने तरिका, त्यहाँ बस्ने तरिका, खाने तरिका एकदम यहाँको भन्दा छुट्ट भिन्न छ। जस्तै मान्छे त्यहाँ पुगिसकेपछि अब त्यहाँ सिस्टमले चलेको छ, जापानमा सिस्टमले चलेको छ, दबाई खाने अनि सबै किसिमको वातावरण त्यही सिस्टमले चलेको छ त्यहाँ। जस्तै मान्छे जति बजे राति 12 बजे निक्लेर हिँडोस्, जहाँ जाओस्, राति 4 बजे आओस्, रातभरि कहीँ जाओस्, त्यसलाई मान्छेलाई एकदम सुरक्षा ग्यारेन्टी छ त्यहाँ। सुरक्षा ग्यारेन्टी भएको हुनाले मान्छे काम गर्न जान्छ, काम गरेर आउँछ। काम गरेर आउँदा पनि त्यसलाई कुनै किसिमको त्यस्तो किसिमको डरधप हुँदैन र त्यहाँ काम गर्ने किसिम अनि खानपिन पनि त्यहाँ एकदम राम्रो किसिमको खानपिन छ त्यहाँ। अब स्वास्थ्य छ, एकदम लाभदायक खाना छ र त्यसले पनि त्यहाँ काम गर्न सकिन्छ। जस्तै त्यहाँ काम गर्ने मान्छेले यहाँबाट गयो भने टन्न काम गर्न सक्छ, पैसा कमाउन सक्छ। महँगो खासै छैन, यहाँको दृष्टिकोणमा खासै महँगो छैन। त्यहाँ जाने मान्छेले सरदर अब मान्छेले कुकलै काम गर्दा पनि महिनाको 10-12 मान तलब कमाउँछ र फ्यामिली लयो भने फ्यामिलीमा पनि बुढाले भन्दा बढी पैसा कमाउने फ्यामिलीले कमाउन पाउँछ। फ्यामिलीले कमायो भने दुईवटा बुढाबुढी मिल्न सक्यो भने राम्रो आम्दानी छ। जस्तै यहाँबाट गएको श्रीमतीले, जुन चाहिँ श्रीमती जाँदाखेरि डिपेन्डेन्ट भिसामा जान पाउँछ, डिपेन्डेन्ट आश्रित भिसामा गइसकेपछि श्रीमतीले बाहिर कमाउने कुरा अलि बढी कमाउनु पर्छ, कमाउन पाउँछ। जस्तो अब 28 घन्टा काम गर्न पाउने, एउटा हप्तामा 28 घन्टा काम गर्न पाउने त्यहाँ एउटा नियम छ भने त्यहाँ बाहेक पनि मान्छेले काम गर्ने गर्छन् र ह्यान्ड क्यास प्राप्त गर्ने गर्छन्। त्यसबाट पनि लाउने मान्छेको कुकमा जाने पेसामा जानेले भन्दा आइमाई मान्छेले बढी कमाएका छन्। त्यसपछि कमाएको पैसा अब त्यहाँ बच्चाहरू लगेर अहिले त धेरै किसिमका मान्छेहरू त्यहाँ बच्चा बच्ची त्यहीँ ल्याउने, त्यहीँ बस्ने त्यस्तो अवस्था छ। जस्तै टोकियोमा भयो, नागोया भयो, यस्तो छ। त्यहाँ गएको मान्छेले एउटा चाहिँ स्वास्थ्य बिमा होकेन भन्छ, जसलाई होकेन हाल्न जरुरी छ। गएको मान्छेले प्रायः जसो मान्छेले होकेन हालेका हुन्छन्। होकेन हाल्यो भने होकेनको स्वास्थ्य बिमा सम्बन्धी होकेन हाल्न जरुरी छ र हालेका पनि छन्। होकेन हाल्ने मान्छेलाई तपाईँको खर्च 1 लाख रुपियाँको खर्च आयो भने 30,000 मात्रै तिरे हुन्छ। त्यसो गर्दा होकेन हाल्न जरुरी छ र होकेन हालिसकेपछि त्यहाँबाट पाउने सुविधाहरू त्यो मान्छेले सम्पूर्ण किसिमका सुविधाहरू हस्पिटलबाट पाउने गर्छ। नेपालबाट जापान गएका प्रायः जसो मान्छे अब हाम्रो बिउकै मान्छे पनि अब धेरै जसो मान्छे जाने बेलामा सुरुमा कुक भिसामा जाने हुन्। कुक भिसामा गइसकेपछि कुकमै काम गरेका हुन्छन् र परिवार लैसक्यो भने बच्चा लयो, त्यसपछि श्रीमती लयो भने श्रीमतीहरूले बाहिर काम गर्ने गर्छन्, आफूले कुक पेसामा काम गर्ने गर्छन्। र हाम्रो बिउका मान्छेहरू कतिपय साथीहरूका रेस्टुरेन्ट पनि छन्, राम्रै राम्रै रेस्टुरेन्ट छन्, बिउका मान्छेका राम्रो चल्ने खाले धकाट रेस्टुरेन्ट पनि छन्। र प्रायः जसो साथीहरूले पहिला गएर केही समय काम गरे अनि त्यसपछि काम गरेर पैसा जम्मा गरे, पैसा जम्मा गरिसकेपछि अहिले त्यसैले आफ्नो व्यापार गरेर रेस्टुरेन्ट खोलेर कतिपय साथीहरूले आफ्ना आफ्ना रेस्टुरेन्ट पनि बनाएका छन्। बागलुङका बिउकै साथीहरूले भने पनि यता गलकोटतिरका साथीहरूले पनि अनि यता तपाईँको दुधिला भाटिया साथीहरूले पनि आफ्ना आफ्ना रेस्टुरेन्ट बनाएर बसिसकेका छन्। थुप्रै मान्छेहरू आफ्नो त्यहीँ कमाएको पैसाले त्यहीँ लगानी गरेर रेस्टुरेन्ट व्यवसायहरूलाई माथि बढाएका छन्। मान्छे जापान जाने क्रममा अब धेरै मान्छेहरूले काम सिकेर पर्फेक्ट भएका मान्छेहरू सर्टिफिकेटको आधारमा, आफ्नो क्वालिटीको आधारमा, अनुभवको आधारमा जापान जाने गर्छन् र उहाँ गएर जापानमा सेफ भएर काम गरेका छन्। बिउकै पनि थुप्रो मान्छे गएका छन् र अरू अरू ठाउँबाट तपाईँको गोलकोट, तपाईँको गुल्मीबाट पनि थुप्रो मान्छेहरू गएका छन्। अहिले पनि अरू राष्ट्रमा अरू ठाउँबाट जस्तै अन्य जिल्लाबाट पनि कुक पेसामा जाने गरेका छन्, अनुभवहरू मान्छेहरू जाने गर्छन्। विद्यार्थी भिसामा जाने मान्छेहरू गएका छन्। अहिले विद्यार्थी भिसामा पनि अब जानका लागि फेरि त्यस्तो टाइट छैन। अब डकुमेन्ट पढेका अध्ययनका आधारमा विद्यार्थीहरूलाई भिसा दिने गर्छ र सबभन्दा जान गएका छन् प्रशस्त विद्यार्थीहरू पनि गएका छन्, अब विद्यार्थीहरू पनि धेरै छन्। तर के हो भन्दा त्यहाँ गएपछि अलिकति विद्यार्थी धेरै भएको हुनाले त्यहाँ गएर विद्यार्थीको नियमभित्र बस्दा र अब त्यहाँ कमाउनु पर्छ, खान पर्छ, पढ्न पर्छ, स्कुललाई फिस तिर्न पर्छ। त्यही कारणले विद्यार्थी गए पनि विद्यार्थीका लागि अलिकति गाह्रो चाहिँ छ। अब त्यही पैसा कमाएर ल्याएर फी पनि चलाउनु पर्यो, कलेज फी पनि तिर्न पर्यो, त्यसैले कोठा भाडा खाना खर्च सबै चलाउने भएको हुनाले विद्यार्थी गएका छन्। तर विद्यार्थीका लागि अलिकति चाहिँ त्यहाँ गएर जुन पढेर आफ्नो आम्दानी कमाउने कुरा हो, आफैले फिस चलाउन अलिकति धौधौ सोचे जस्तो सजिलो छैन, अलिकति गाह्रै छ। अहिले त कस्तो भएछ भने अब भिजा धेरै दिएको हुनाले र फेरि अर्को समस्या अहिले के भएको छ भने एसएसडब्लु भनेर पनि अहिले सस्तोमा मान्छे जापान जान पाउँछ। एसएसडब्लु भनेर कामको अनुभवका आधारमा 5 वर्ष र 3 वर्ष भिजा कम्पनीहरूले भिजा दिने गरेका छ। त्यसरी मान्छे जाने गरेका छन्। त्यसरी जाँदाखेरि अहिले त्यसरी जाँदाखेरि खर्च पनि नलाग्ने, थोरै खर्चमा जान पाउने र त्यसरी गएको हुनाले अहिले कुक भेषामा जाने मान्छेलाई र एसएसडब्लुबाट जाने मान्छेलाई धेरै मान्छे गइसकेको हुनाले काममा अलिकति समस्या छ। खासै त्यस्तो छैन, जापानमा गइसकेपछि कामको फिक्स भएरै जान्छन्। अब त्यहाँ लगेर म काम गर्दिनँ, यो काम गर्दिनँ, मैले यो गर्न चाहन्न भन्ने कुरा आफ्ना ठाउँमा छ। मान्छे गर्न नसक्ने, जस्तै यहाँ मान्छे अब अलि खुला मान्छे, यहाँ काम नगरेको, मेहनत नगरेका मान्छे त्यहाँ गएर अलिकति खट्न नसक्ने कुरा आफ्ना ठाउँमा छ। त्यहाँ गएर मेहनतले काम गर्नै पर्छ, टाइम टु टाइम काम गर्नै पर्छ। अब एसएसडब्लुबाट कम्पनीमा जाने कामहरू त्यहाँ मैले कतिपय साथीहरूलाई सोध्छु, हामी काम गर्न सकिएन, काममा गाह्रो भयो, हामी फर्कन्छौँ क्या दाइ, हामी फर्कनुपर्छ क्या भन्ने भाइहरू पनि त्यहाँ भेटिन्छन्। र होटल पेसामा गएको के हुन्छ भने होटल पेसामा जहाँ जानुपर्ने हो, जहाँ होटल तोकेको हुन्छ तोकेको ठाउँमा जान्छन्, तोकेको ठाउँमा काम गर्छन् र खाना त्यहीँ कम्पनीले दिन्छ, बस्नको लागि नि कम्पनीले दिन्छ र कम्पनीले तोकेकै तनखा दिएको हुँदा कुक पेसामा गएकालाई मान्छेलाई त्यति चाहिँ गाह्रो देख्दिनँ मैले। र जुन चाहिँ एसएसडब्लु र अन्य भिसामा गएका छन्, अहिले मान्छे धेरै मान्छे गएका छन्, ती मान्छेलाई अलिकति समस्या छ। किन भन्दा त्यहाँ गएर गरे अनुसारको काम गर्न सक्दैनन् र मान्छे भने जस्तो नभएपछि मान्छे काम गर्न नसकेर फर्केका मान्छे पनि केही छन् र गर्न नसकेका अवस्था भएका मान्छे पनि केही छन्। अहिले आत्महत्या मान्छे अब त्यहाँ गएर खट्न नसक्ने, त्यहाँ गएर टिक्न नसक्ने कारण एउटा के हो भन्नुहुन्छ भने तपाईँको मान्छे गइसक्यो, यहाँबाट जाँदा सजिलो छ, जापान ओ जापान भनेर मान्छे जाने गर्छन्। जब त्यहाँ गइसकेपछि स्टुडेन्ट्सहरूलाई काम पाइँदैन, हेर्नुहोस् पटक्कै पाइँदैन। स्टुडेन्ट गए, कोठा लिए, बसे, अनि काम खोजे, पटक्कै काम पाइँदैन। गएर एउटासित सोझे, अर्कासित सोझे, काम पटक्कै पाइँदैन, पाइँदै पाइँदैन काम। किन भन्दा अनुभव पनि हुन्न, यहाँ त्यति भाषामा एक्टिभ पनि हुन्न, भाषा पनि जान्दैन। फेरि मान्छे यहाँ जति स्टुडेन्टहरू गएका छन्, स्टुडेन्टहरू के छ भन्नुहुन्छ भने भर्खरका घरमा दुःख नगरेका, छोराछोरीलाई दुःख नपाएका त्यस्ता मान्छेहरू त्यहाँ गएका छन्। जाँदाखेरि त्यहाँ गएर काम गर्न सक्दैनन्, काम पाइए पनि गाह्रो काम पाउँछ, अनि भाषा जान्दैन। भाषा नजानेको मान्छेलाई जापानमा कसैले प्रायोरिटी दिन्न, काममा पनि प्रायोरिटी दिन्न। नदिइसकेपछि खाना खर्च हुन्न, खर्च मात्रै हुन्छ, बस्ने ठाउँ मात्रै हुन्छ, खानाका लागि खर्च पाउन्न। अनि त्यसपछि मान्छे आत्तिएको छ, धेरै आत्तिएको छ। अनि व्यवहारमा घर प्रायः जसोले मान्छेले खर्चमा स्टुडेन्टका लागि 10 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 हजार, 12 लाख तिरेर गएको छ, त्यो देखिएको छ हामीले। गएको मान्छेलाई के छ भने त्यो गएको पैसा फिर्ता गर्न गाह्रो भएको छ, कसरी कमाएर तिर्ने, कसरी स्कुलको खर्च चलाउने, कसरी स्कुलको फिस तिर्ने, कसरी यही व्यवहार मैले घर तिर्ने मान्छे र मान्छे टेन्सन हुन्छ। टेन्सन हुने कारणले मान्छेहरूले अहिले चाहिँ मान्छे कतिपय मान्छेहरू त्यही कारणले पनि मृत्यु गर्ने गरेका छन्, सोच्न छ। र कोही मान्छेले हिक्मत गर्छन् र जो जान्छन्, जो गएका छन् र कतिपयले हिक्मत पनि गर्छन्, अरूलाई क्लास पनि दिन्छन्। हामी हिक्मत गर्नुपर्छ, काम एक महिना ढिलो पाइएला, 2 महिना ढिलो पाइएला, काम जहिले पाउँछ त्यहीले काम गर्ने, थोरै कमाउने, ढुक्क बस्ने, ढुक्क काम गर्ने, मन मुटु दह्रो बनाएर काम गर्नुपर्छ, काम पाइन्छ भनेर पनि कतिपय गएका भाइ बहिनीहरूले त्यसो गरेर नि बसेका छन्। हुन जाने मान्छेले गर्न त्यही पनि पर्छ। फेरि पहिला पहिला गएका मान्छेले आफू गइसके अनि आफू गएको पैसो ऋण यताउता भएको ऋण तिरे, घर व्यवहार चलाए। अनि त्यसपछि त्यहाँ केही पैसा कलेक्सन गरेका मान्छेले कतिपयले रेस्टुरेन्ट स्थापित गरेका छन्, रेस्टुरेन्ट खोलेका छन्। हाम्रै बिउका मान्छे, गलकोटका मान्छे र नेपालका कतिपय मान्छेले राम्रा राम्रा स्ट्यान्डर्ड होटल कमाएका छन्, यस्तो होटल बनाएका छन्, यस्तो होटल चलाएका पनि छन्, नाम चलेका रेस्टुरेन्ट पनि छन्। कसैका 10 वटा छन्, कसैका 20 वटा रेस्टुरेन्ट पनि छन्। एउटा रेस्टुरेन्टको सेल तपाईँको 50 लाख 60 लाख आम्दानी हुने, सेल हुने रेस्टुरेन्ट पनि छन्। त्यसरी कमाइरहेछन्। र कमाइसकेपछि अब नेपाल आएपछि मान्छेलाई नेपाल आउँछन् र यो कमाएको पैसा यहाँ बचतको पैसा नेपाल लगेर लगानी गर्नुपर्छ भनेर नेपाल ल्याएर सोचेर नेपाल आएकै छन्, नेपालमा गराउने सोच पनि गरेका छन् र कतिपयले यहाँ नेपाल लगानी गरेका पनि छन्। तर नेपालमा के छ भन्नुहुन्छ भने लगानी गरौँ, मैले पनि नेपालमा केही लगानी गर्नुपर्छ भन्ने सोचे हो, तर यहाँ आएर यहाँको वातावरण हेर्दा, यहाँको सरकार हेर्दा, यहाँको कुनै पनि लगानी गरेपछि त्यसमा ढुक्क छैन, ढुक्कसँग छैन, वातावरण ठिक छैन। त्यस्तै किसिमका कारणले मान्छेले यहाँ लगानी गर्न खोजे पनि फेरि यहाँ केही नलागेपछि विदेशै गएर त्यहीँ लगानी गरेर त्यहाँ कमाएको पैसाले त्यहीँ रेस्टुरेन्टहरू बढाएर त्यहीँ थपेको छ, त्यहीँ बढाउँदै गएको छ। घर त जापानमा गएका मान्छे प्रायः जसोले अब गाउँमा, अब गाउँ छोडेर बिस्तारै बिस्तारै तराईतिर काठमाडौँतिर बसेर आफ्नो घर चाहिँ राम्रो घर बनाएका छन्। तर अब नेपालमा आएर बिजनेस गरेका दुई चारजना होला, नभए त्यसरी चाहिँ गरेका छैनन्। अब मान्छे जापानै भनेर जापान गएर थुप्रो कमाइन्छ, मैले परिवार लान्छु, जापान बस्छु, जापानमा गएर केही हुन्छ भन्ने कुरो अब नसोच्दा पनि हुन्छ। किन भन्दा जापान अहिले गाह्रो छ, किन भन्दा गाह्रो भएको छ त्यहाँ भनेर कमाइ अनुसारको कमाइ पनि छैन र केही गर्न सकिन्छ भने हामी नेपालमै जति लगानी गरेर बाहिर जान्छ, जति जापान मान्छे लगानी गरेर बाहिर जान्छ भने त्यही किसिमको लगानी गर्ने हो भने गाउँमा एकदम छ र गाउँमा छ, मैले देखेँ गाउँमा छ। किन भन्नुहुन्छ भने तपाईँको बिउमा गएर हेर्दा हाम्रै गाउँमा पनि अब अहिले बाटोघाटोको सुविधा, गाडीको सुविधा, तपाईँको घर घर सुन्तला खोज्न आउँछन्, घर घर अलैँची खोज्न आउँछन्, घर घर किवी खोज्न आउँछन्। तपाईँको 70-80 हजार, 1 लाखका, 3 लाखका, 4 लाखका सुन्तला त्यहीँ घरै केही नगरिकन सुन्तला खेती गर्न पनि यति सजिलो छ। बिउमा प्रशस्त सुन्तला भएको छ। सुन्तला रोप्ने, एउटा सानो घर बनाएर घर बस्ने, सुन्तला रोप्ने, सधैँ रेखदेख गर्न पनि परेन। तपाईँको सुन्तलाबाट यति आम्दानी छ, मान्छे घर जान्छन्, त्यहीँ ठेक्का लिन्छन्, त्यहीँ गर्छन्। त्यो आम्दानीले एउटा जिन्दगी काट्न सजिलोसँग, सहज रूपमा जिन्दगी काट्न सजिलो छ। त्यसो गर्दा जापानै जापानै भनेर अब गएर पनि जापानमा त्यस्तो राम्रो मैले देख्दिनँ। र जापान जानुभन्दा पहिला केही समय बिउ वार्ड नम्बर 4 को जनप्रतिनिधि वार्ड अध्यक्ष भएर म करिब 5-6 वर्ष बिउमा काम गरेँ र जनप्रतिनिधि भएर काम गर्दा बिउमा धेरै काम गर्ने र जनतासँग प्रत्यक्ष काम गर्ने र जनतासँग समन्वय गर्ने एउटा राम्रो अनुभव भयो। र म त्यसपछि केही समयपछि नेपालमा बसेँ र नेपालपछि इन्डिया हुँदै इन्डिया गएर केही समय काम सिकेपछि र त्यहाँ गएर कामको अनुभव गरिसकेपछि, काममा पूर्णता भइसकेपछि म त्यही बाटो जापान गएँ। 2006 मा जापान गएँ र जापान गएर करिब 2 वर्षपछि 2 वर्षसम्म म नागोयामा अर्को रेस्टुरेन्टमा काम गरेँ र 2 वर्षपछि मैले आफ्नै गर्नुपर्छ, केही आफ्नै गर्नुपर्छ भन्ने उद्देश्यले 2008 मा जापानको नागोयामा रेस्टुरेन्ट खोलेँ। 16 वर्ष रेस्टुरेन्ट भयो र म अहिले जापानमा 19 वर्ष यति वर्ष बसिरहेको छु। र जापानमा काम गर्दा त्यहाँ काम गर्ने वातावरण, त्यहाँको अनुभव र त्यहाँका साथीहरूसँग, इष्टमित्रहरूसँग, जापानको रहनसहन, जापानमा भएका हामी नेपालीहरूलाई कसरी सहयोग गर्नुपर्छ, जापानमा के गर्नुपर्छ भन्ने कुराको सबै अनुभव भयो। र व्यापार व्यवसायलाई नै बढाउँदै लगेर अहिले व्यवसायहरू पनि मैले थुप्रो रूपमा बढाइरहेको छु। र जापानमा बस्दाखेरि हामी बिउकोटका व्यक्तिहरूलाई जोडेर एउटा सामाजिक सञ्जाल बनाएका छौँ र त्यहाँ पहिला हामीले 2015 मा बिउकोट समाज जापान नामको एउटा संस्था स्थापना गरियो र 2015 देखि 19 सम्म त्यो संस्थालाई एउटा निरन्तर रूपमा रखियो र संस्थाबाट पनि हामीले काम गर्ने, थुप्रो बिउमा पनि काम गर्ने मौका पाइयो। र त्यसै अवस्थामा फेरि बिउमा मात्रै नभएर, बिउका मात्रै नभएर, जापानका मात्रै नभएर विदेशमा अन्य ठाउँमा रहेका जापान मात्रै नभएर अस्ट्रेलिया, अमेरिका, क्यानाडा, पोर्चुगलमा रहेका बिउकोटी भाइहरूलाई पनि जोडेर एउटा संस्था बनाउनुपर्छ र संस्थाबाट काम गर्दा धेरै कामहरू गर्न सकिन्छ र बिउकोटका भाइहरूलाई गोलबन्द गर्न सकिन्छ भन्ने उद्देश्यले बिउकोट अन्तर्राष्ट्रिय बिउका विकास मञ्च भन्ने एउटा संस्थाको स्थापना गरियो। र संस्था स्थापना गरिसकेपछि हामीले थुप्रो काम गरिसकेका छौँ बिउको, जस्तै बिउकोटमा मन्दिरमा बिउका तल्लाकोट उपल्लाकोट मन्दिरमा त्यहाँको खानेपानी, बाटोघाटो र बिउको मन्दिरलाई जुन मन्दिरको त्यति बेला प्रचार प्रसार थिएन, मन्दिरमा त्यति मान्छेहरू आउँदैनथे र इन्द्रेणी कार्यक्रम लगेर बिउमा काम गर्नु, दुईवटा मन्दिरमा काम गर्नुको साथै त्यहाँ चाहिँ हामीले त्यसको प्रचार प्रसार गर्नाले अहिले बिउको मन्दिरमा पनि धेरै मान्छेहरूको आगमन भएको छ। बिउको प्रचार प्रसारको कारणले मन्दिर पनि धेरै महिमा झल्केको छ। त्यसपछि हामी परमानन्द गुरुको जन्मस्थान बिउ 3 इँडारपानी राम मन्दिरमा हामीले गुरुको नाममा, हामीले गुरु बसेको ठाउँमा केही गर्नुपर्छ, गुरुको जन्म गरेको ठाउँमा केही गर्नुपर्छ भन्ने अभिप्रायले गुरुको जन्मेको ठाउँमा, गुरुको भएको ठाउँमा त्यो मन्दिरमा एउटा चाहिँ पदमार्ग, गुरुको नामको परमानन्द स्मृति पदमार्ग नामको नाम परमा स्मृति नामको पदमार्ग बनायौँ। त्यो पदमार्ग बनाउँदा सिलट छापेर एकदम राम्रो पदमार्ग बनाएका छौँ, त्यहाँ जाने साथीहरूले देख्न सक्नुहुन्छ। त्यस्तै मन्दिरमा ढुङ्गा साट्ने काम, ढुङ्गा छाप्ने काम लगायत त्यहाँ थुप्रो काम गरियो र बिउकोट अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चले तपाईँको कोरोनाको बेलामा कोरोना पीडितलाई राहत दिने, कोरोनामा सङ्क्रमण भएका मान्छेलाई उपचार खर्च दिने आदि लगायतका काम गर्न थालियो र समाजबाट, संस्थाबाट धेरै अगाडि बढिएको हुनाले र अहिले बिउकोट विकास अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चले विभिन्न कामहरू गर्दै गएको छ। अहिले पनि हामीले अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चकै सहयोगमा तपाईँको नवलपुरको यो मन्दिरमा जहाँ हाम्रो कोटियम भएको थियो, त्यो कोटियम भएको मन्दिरमा एउटा त्यहाँ सबै जातका विद्यार्थीहरूले पढ्ने एउटा चाहिँ धार्मिक पाठशाला छ। त्यो पाठशालामा हामीले संस्थाले केही गरौँ भनेर एउटा चाहिँ छात्रावासको स्थापना गरियो। छात्रावासमा त्यहाँ पढ्ने एउटा भवन नभएको हुनाले भवन बनाऊँ भनेर त्यहाँ भवन बनाएका छौँ। करिब 27 लाखको पशुपति कणेलको बिउकोट विकास अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका वरिष्ठ उपाध्यक्ष पशुपति कणेलको मेन लगानी र बाँकी रकम संस्थाको गरेर त्यहाँ एउटा छात्रावासको स्थापना गरेका छौँ। त्यो छात्रावास पनि काम भइसक्यो र अहिले त्यहाँ विद्यार्थीलाई आवश्यक हुने शौचालय, त्यसपछि बाथरुमहरू त्यहाँ आवश्यक परेको हुनाले अहिले संस्थाले त्यो किसिमको काम त्यहाँ गर्दै राखेको छ र संस्थालाई यसरी अगाडि बढाउनुपर्छ भनेर हामी त्यसरी लागेका छौँ।